नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थेताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बागमती प्रदेशमा गठबन्धनको तर्फबाट समाजवादीका नेता राजेन्द्र पाण्डे मुख्यमन्त्रीमा नियुक्त, आजै सानो आकारको मन्त्रीमण्डल गठन। नेकपा एमालेद्वारा लुम्बिनी प्रदेश सभाको बैठक आज पनि अवरुद्ध। सांसद विमला ओली खत्री र अजय शाहीलाई पदमुक्त गर्न पुरानै मागको अडान। प्रधान न्यायाधीश राणालाई महाअभियोग लगाउने बारे छलफल नभएको माधव नेपालको भनाई। ओलीले राम लक्ष्मणसँग आफूलाई भिडाएको माओवादी केन्द्रका अध्यक्ष दाहालको गुनासो। र बैंक मार्फत सामाजिक भत्ता वितरण प्रक्रिया झन्झटिलो बन्दै इन्टरनेट लगायत अन्य समस्याका कारण बाँकेका वृद्ध वृद्धाहरू घण्टौं लाइनमा बस्न बाध्य। आजको प्रदेश समाचार सुरु गरौं। बागमती प्रदेशमा समाजवादीका नेता राजेन्द्र पाण्डे मुख्यमन्त्री नियुक्त भएको सम्बन्धी समाचारबाट। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे बागमती प्रदेशको मुख्यमन्त्री बनेका छन्। मुख्यमन्त्री पाण्डेले आजै सानो आकारको मन्त्री परिषद समेत गठन गरेका छन्। नेकपा एमालेबाट मुख्यमन्त्री बनेकी अष्टलक्ष्मी शाक्य अल्पमतमा परेर बुधबार राजीनामा दिएपछि पाण्डे मुख्यमन्त्री बनेका हुन्। गठबन्धनको तर्फबाट मुख्यमन्त्री बनेका पाण्डेले कृष्णप्रसाद खनाल आन्तरिक मामिला, कृष्णलाल भडेल भौतिक पूर्वाधार र कुमारी मोक्तानलाई सामाजिक विकास मन्त्री बनाएका छन्। एमाले विभाजनपछि 13 जना प्रदेशसभा सदस्यले एकीकृत समाजवादी पार्टी रोजेपछि मुख्यमन्त्री शाक्य अल्पमतमा परेकी थिइन्। कांग्रेस, माओवादी र जसपाका गरी 59 सांसदहरूको समर्थनमा पाण्डेले बुधबार नै मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। तत्काल 3 मन्त्रीसहित मुख्यमन्त्री पाण्डे सरकारमा गएको र तिहारपछि मन्त्रीपरिषदलाई पूर्णता दिने गठबन्धनको तयारी रहेको छ। अबको पालोमा नेकपा एमाले सांसदहरूले लुम्बिनी प्रदेश सभा अवरुद्ध गरेको सम्बन्धी समाचारको। नेकपा एमाले लुम्बिनी प्रदेश सभाको बैठक अवरुद्ध गरेको छ। निर्धारित समयभन्दा आधी घण्टा ढिला गरी सुरु भएको बैठक सुरु हुनासाथ एमाले सांसदहरूले नाराबाजी गर्दै बैठक अवरुद्ध गरेका थिए। सभामुख पूर्ण बहादुर घरतीले बैठकको कार्यवाही सुरु गर्नासाथ एमालेका प्रदेशसभा सदस्य नारायण आचार्यले आफूहरूको माग पूरा नभएसम्म सदन चल्न नदिने भन्दै नाराबाजी गरेका थिए। बिहिबारको बैठकमा प्रदेशसभा सदस्यहरूले शून्य र विशेष समयमा बोल्ने वन वातावरण तथा भूसंरक्षण मन्त्री सुरेन्द्र बहादुर हमालबाट वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि र कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्री सुमन शर्मा रायमाझीबाट जीवनाशक विषादी नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश भई निर्णयार्थ पेश हुने कार्यसूची रहेको थियो। एमाले तत्कालीन नेकपाबाट निर्वाचित तर वैशाख 19 गते नै माओवादी केन्द्र रोजेकी दाङकी सांसद विमला ओली खत्री र स्वतन्त्र सांसद अजय शाहीलाई पदमुक्त गर्न माग गर्दै नवौं अधिवेशनका सबै बैठक अवरुद्ध गर्दै आएको छ। तर प्रदेशसभा सचिवालयले उनीहरूलाई पदमुक्त गर्न नमिल्ने बताइसकेको छ। अब लागौं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई सम्बन्धी समाचारतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणालाई महाअभियोग लगाउने बारे कुनै छलफल नभएको बताएका छन्। समाजवादी प्रेस संगठन नेपालले धनगढी विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने विषयमा प्रवेश नै नगरेको स्पष्ट पारे। अध्यक्ष नेपालले देशको स्वतन्त्र न्यायपालिकाको मामिलामा हस्तक्षेप गर्न नहुने बताएका छन्। फरक प्रसङ्गमा अध्यक्ष नेपालले आउँदो निर्वाचनमा अहिलेका गठबन्धन दलहरूको सहकार्य हुने तर कुनै पार्टीसँग एकता नगर्ने स्पष्ट पनि पारे। त्यस्तै आज कञ्चनपुर पुगेका अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै बादशाहलाई घोडाबाट झारिएको कटाक्ष गरेका छन्। समाजवादी पार्टी कञ्चनपुरको महेन्द्रनगरमा पार्टी कार्यालय उद्घाटन गर्दै अध्यक्ष नेपालले ओलीले गफ मात्रै बढी गर्ने, काम कम गर्ने बताएका छन्।
र यो व्यवस्थित गर्ने कुराको सन्दर्भमा कुन कुन जिल्लामा कार्यालय अहिले उद्घाटन बनिसकेको छ, काम गर्ने कुरामा सुदूरपश्चिम प्रदेश अगाडि छ, किनभने प्रदेश सभामा सबभन्दा ठुलो संसदीय दलको रूपमा हाम्रो पार्टी उपस्थित भएको छ।
अध्यक्ष नेपालले बाढी पीडितलाई राहत र क्षतिपूर्तिको व्यवस्था गर्न समेत सरकारसँग माग गरे। त्यस्तै अध्यक्ष नेपालले बाढी पीडित जनतालाई सहयोग गर्न कार्यकर्तालाई निर्देशन पनि दिएका थिए। अब लागौं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई सम्बन्धी समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले भगवान राम लक्ष्मणसँग आफूलाई भिडाइदिएको गुनासो गरेका छन्। चितवनमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भगवानको मूर्ति ल्याएर मात्रै त्यहाँका जनताको हित नहुने बताएका हुन्। अध्यक्ष दाहालले माडीका स्थानीयवासीलाई सम्बोधन गर्दै माडी र हनुमान झोलाको समस्या समाधान गर्न तत्कालीन प्रधानमन्त्री ओलीसँग बहस गरेको बताए। तर उनले यहाँको जनताको समस्या हल गर्ने भन्दा राम लक्ष्मण र सीता ल्याएर मसँग भिडाइदिन खोजेको आरोप समेत लगाएका छन्। राम लक्ष्मणका मूर्ति ल्याएकोमा आफूलाई आपत्ति भने नरहेको दाहालले बताएका छन्। राम्रोसँग अध्ययन अनुसन्धान गरेर धार्मिक पर्यटनको विकास गर्न सकिए आफू खुसी हुने अध्यक्ष दाहालको भनाइ थियो। कार्यक्रममा अध्यक्ष दाहालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी अप्राकृतिक तरिकाले विभाजन भएको बताएका छन्। उनले पार्टी एउटाबाट दुईवटा र तीनवटा भएको र अब चारवटा हुने खतरा रहेको बताएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको पालोमा बैतडी स्थित महाकाली नदीमा डुङ्गा पल्टिँदा एकजनाको मृत्यु भएको सम्बन्धी समाचारको। बैतडीको शिवनाथ गाउँपालिका 1 को कुसमौट घाट स्थित महाकाली नदीमा डुङ्गा पल्टिँदा एकजनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। महाकाली नदीमा डुङ्गा पल्टिँदा शिवनाथ 1का चन्द्रसिंह साउदकी 12 वर्षकी छोरी मिना साउदको मृत्यु भएको छ। उनको शव महाकालीको भारततर्फको किनारमा भेटिएको प्रहरीले जनाएको छ। उनका छोरा 8 वर्षका सन्दीप बेपत्ता भएका छन्। उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। डुङ्गामा सवार चन्द्रसिंह, उनकी श्रीमती, एक बच्चा र 5 जना चालक भने एक बच्चा सहित 5 जना भने सकुशल रहेका छन्। पानीको बहाव धेरै भएकाले 5 जना चालक डुङ्गामा रहेको बुझिएको छ। रोजगारीका लागि भारतमा बसोबास गर्दै आएका चन्द्रसिंह 3 छोराछोरी र श्रीमती सहित दशैं मनाउन नेपाल आएका थिए। अब लागौं भैरवा स्थित भीम अस्पतालमा अक्सिजन प्लान्ट स्थापना भएको सम्बन्धी समाचारतर्फ। भैरवा स्थित भीम अस्पतालमा अक्सिजन प्लान्ट स्थापना भएको छ। करिब 2 करोड 60 लाख लगानीमा अक्सिजन प्लान्ट स्थापना भएको हो। अक्सिजन प्लान्टको एक कार्यक्रमका बीच लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री इन्द्रजीत थारूले उद्घाटन गरेका छन्। अक्सिजन प्लान्ट स्थापनाले भीम अस्पताल सहित रूपन्देही क्षेत्रमा अक्सिजनको अभाव कम हुने अपेक्षा गरिएको छ। कार्यक्रममा प्रदेश स्वास्थ्य राज्यमन्त्री विमला ओली, अस्पताल विकास समितिका अध्यक्ष नारायण प्रसाद भण्डारी लगायतका सहभागीले रूपन्देही जिल्लाको नमुना अस्पतालको रूपमा अघि बढाउने उद्देश्य सहित कार्य भइरहेको बताएका छन्। बिरामी तथा कुरुवाहरूको सुविधाका लागि अस्पतालमा 17 करोडको लगानीमा अत्याधुनिक प्रसूति गृह, बिरामी कुरुवा भवन लगायत संरचना बन्न थालेको अस्पताल प्रशासनले जनाएको छ। अक्सिजन प्लान्टले दैनिक 200 सिलिन्डर अक्सिजन उत्पादन गर्ने समेत जनाइएको छ। अब लागौं प्रदेशको झापा कारागारका महिला कैदी बन्दीको निशुल्क स्वास्थ्य जाँच गरिएको सम्बन्धी समाचारतर्फ। झापा कारागारका महिला कैदी बन्दीको बीएनसी अस्पताल तथा प्रसुति प्रकृति फाउन्डेसनले निशुल्क स्वास्थ्य जाँच गरेको छ। बीएनसी अस्पतालका डाक्टरहरूको टोली कारागारमा पुगी स्वास्थ्य जाँच गरेका हुन्। महिलाहरूको स्वास्थ्य अवस्था, पाठेघर लगायतका समस्याका बारेमा 76 जना महिलाको चेक जाँच गरिएको बताइएको छ। बीएनसीका सञ्चालक दुर्गा प्रसाई सहित कारागारभित्र निशुल्क स्वास्थ्य शिविर गर्नुका साथै कैदी महिलाको अनुरोधमा प्रकृति फाउन्डेसनले एक थान टेलिभिजन, पानी तान्ने मोटर, म्युजिक सिस्टम लगायतका सामान समेत प्रदान गरेको छ।
हस्पिटल र पूर्वाञ्चल क्यान्सर हस्पिटलको तर्फबाट मैले र मेरो टिमले सामाजिक उत्तरदायित्व अन्तर्गत जहिले पनि हामीले जो दुःखमा परेको छ, जो पीडामा परेको छ, जो अप्ठ्यारोमा परेको छ, तिनलाई त्यो ठाउँमा गएर सहयोग गर्ने हामीले प्रतिबद्धता व्यक्त गरेका पनि छौँ र काम पनि गरिरहेका छौँ। फेरि व्यक्त मात्रै गरेका छैनौँ, काम गरेका छौँ।
महिला कैदीहरू अस्पतालसम्म पुग्नका लागि समस्या हुने गरेका कारण कारागारमा नै शिविर सञ्चालन गरिएको सञ्चालकको भनाइ छ। शिविर सञ्चालनबाट महिला कैदीले उपचार सेवा लिन पाउँदा खुसी भएका छन्।
एकदम धेरै खुसी छौँ। भित्र धेरैजना बिरामीहरू हुनुहुन्छ होइन। हामीले अब चाहेको बेला हस्पिटल जान पाउँदैनौँ, चाहेको बेलामा हामीले भनेको बेला निस्किन पाउँदैनौँ होइन। अब त्यसमा तपाईँ बिएनसीले एउटा सहयोग गरेको छ, त्यसमा हामी एकदम धेरै खुसी छौँ।
चेक जाँचपछि आवश्यक पर्ने औषधि निशुल्क वितरण गरिएको बताइएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अब लागौं बैंक मार्फत वृद्ध भत्ता वितरण गर्न थालेपछि बाँकेका वृद्ध वृद्धाहरूले थप शास्ति बेहोर्नु परेको सम्बन्धी समाचारतर्फ। बैंक मार्फत वृद्ध भत्ता वितरण गर्न थालिएपछि बैंक जान आउनको झन्झटका कारण बाँकेका वृद्ध वृद्धाहरूले थप शास्ति बेहोर्नु परेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका सहित अधिकांश पालिकाले बैंक मार्फत वृद्ध भत्ता वितरण गर्दै आएका छन्। तर इन्टरनेटको समस्याका कारण वृद्ध वृद्धाहरूलाई घण्टौंसम्म कुर्नु परेको छ। सामाजिक सुरक्षा भत्तामा हुँदै आएको अनियमितता रोक्न बैंकिङ प्रणाली अवलम्बन गरिएको थियो, तर यसलाई प्रभावकारी बनाउन नसक्दा ज्येष्ठ नागरिकले शास्ति खेप्नु परेको छ।
कहाँबाट आउनु भएको?
म गुम्ती झक्रेवाबाट, झरियाबाट। गाउँपालिकाबाट हामीले बुझ्नु राम्रो हुन्थ्यो। हामीलाई यहाँ घाममा बुढोबुढीले यहाँ घाममा टाक्सी आछौँ। यसै गरी हामीले त यो पाए भएन काम। हामी बुढाबुढीलाई घरैमा हुनुपर्ने, गाउँमा गइसक्यो फेरि किन हामीलाई यहाँ फाल्यो बजारमा?
बैंकिङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेपछि थप समस्या उत्पन्न भएको स्थानीय तहहरूले समेत बताएका छन्। भत्ता वितरणको क्रममा ज्येष्ठ नागरिकलाई थप समस्या भएकाले पुरानै प्रक्रिया अनुसार पुनः घर घरमै गएर भत्ता दिने व्यवस्था मिलाउने स्थानीय तहले बताएका छन्।
घर घरमा भत्ता पुर्याए। अनि गएको यही चाहिँ तपाईँको असार, ज्येष्ठ असारमा त्यहाँ माथिबाट स्पेसल डुडुवाले के लेखिदियो भने, एउटा चिठी नै छ हामीसँग, त्यो मैले चाहिँ उपलब्ध गराउँछु। के लेखिदियो भने डुडुवाले ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ मार्फत नगरेसम्म कोलिनिकालाई सिधै लेख्यो निकासा नदिनु है। अनि हामी चाहिँ बाध्य भएर किसानहरूको, हाम्रो ज्येष्ठ नागरिकहरूको हामीले चाहिँ खाता खोल्न ठाउँ ठाउँमा प्रत्येक वडामा व्यवस्थापन गरायौँ।
भत्ता वितरण प्रक्रियामा अनियमितता बढ्दै गएपछि बैंकिङ प्रक्रिया सुरु गरिएको थियो। प्रदेश समाचारको अन्त्यमा कर्णाली प्रदेशको राजधानी सुर्खेतमा काँक्रे बिहार गोल्ड कप प्रतियोगिता सुरु भएको सम्बन्धी समाचारको। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा काँक्रे बिहार गोल्ड कप प्रतियोगिता सुरु भएको छ। उद्घाटन खेलमा पञ्चपुरीले विजयी सुरुवात गरेको छ। वीरेन्द्रनगर स्थित रंगशालामा भएको उद्घाटन खेलमा पञ्चपुरीले गुर्भाकोटलाई 2-0ले पराजित गरेको हो।
खेल सुरु भएको 10 मिनेटमै आत्मघाती गोलबाट पञ्चपुरीले अग्रता लिएको हो। खेलको 36औं मिनेटमा पञ्चपुरी टिमका महेन्द्र बेकले दोस्रो गोल गरेर टिमलाई 2-0 को अग्रता दिलाएका थिए। पहिलो हाफमा कुनै गोल गर्न नसकेको गुर्बाकोट टिमले दोस्रो हाफमा पनि थुप्रै गोल गर्ने अवसर पाए पनि सदुपयोग भने गर्न सकेन। 14 गतेसम्म जारी हुने काँक्रेबिहार कपमा प्रथमले 1 लाख र दोस्रोले 50,000 पुरस्कार पाउनेछन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। बागमती प्रदेशमा गठबन्धनको तर्फबाट समाजवादीका नेता राजेन्द्र पाण्डे मुख्यमन्त्रीमा नियुक्त, आजै सानो आकारको मन्त्रीमण्डल गठन। नेकपा एमालेद्वारा लुम्बिनी प्रदेश सभाको बैठक आज पनि अवरुद्ध। सांसद विमला ओली खत्री र अजय शाहीलाई पदमुक्त गर्न पुरानै मागको अडान। प्रधान न्यायाधीश राणालाई महाअभियोग लगाउने बारे छलफल नभएको माधव नेपालको भनाई। ओलीले राम लक्ष्मणसँग आफूलाई भिडाएको माओवादी केन्द्रका अध्यक्ष दाहालको गुनासो। र बैंक मार्फत सामाजिक भत्ता वितरण प्रक्रिया झन्झटिलो बन्दै इन्टरनेट लगायत अन्य समस्याका कारण बाँकेका वृद्ध वृद्धाहरू घण्टौं लाइनमा बस्न बाध्य। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।